हाम्रो यो चाहिँ रोस्टर। मेरो सियाना कति राम्रो फुलेछ हाम्रो। गलेको छ। मेरो छोरी 10-15 मिनट सुत्छ भनेको 5 मिनटमा उठी। यहाँबाट खायो भने। ल सानोमा भिडियो बनाऊ है सानो।
ए ल, हुन्छ।
ल लिनुहोस् है। भाँडा छ यति गर्नुपर्ने। Good morning and welcome back to our another vlog. आज चाहिँ डे 2 हो। अघि 6 बजीतिर उठेर घर बढालेर सानो चाहिँ भर्खर उठेको, बढालिसकेको। हिजोदेखि पुरा टायर्ड छु। अब बत्ती चुल्हामा आगो फुक्नुपर्ने अनि कुखुराहरू निकाल्नुपर्ने। मम्मी चाहिँ बिहानै उठ्नु बित्तिकै मुख धोएर तोरीमा जानुभएको छ, तोरीको काम सकेकै छैन। अनि ससुराबा चाहिँ पूजा गर्नुहुँदैछ। मैले चाहिँ कुखुरा निकाल्नु पर्ने, खाजा बनाउनु पर्ने, खाना यो बच्चीको खाजा बनाउनु पर्ने, खाना बनाउनु पर्ने। यहाँ चाहिँ कुखुराको चल्लाहरू छ, राखिँदैन होला। यहाँनिर पनि छ, यसलाई निकाल्नु पर्ने। उता हाम्रो अर्को खोर पनि छ, चप्ली लगाउँ है त। यता छ कुखुराको खोर हाम्रो। यो कुखुराको खोरबाट कुखुरा उता सार्नुपर्ने, यो चल्लाहरूलाई चारोहरू दिनुपर्ने। यहाँ हाँस छ, यसलाई निकाल्नुपर्ने, चारोहरू दिनुपर्ने, पानी। आइदिया। यो चाहिँ चल्लाहरू छ। नानी पनि बसेर काम पनि गर्दै मोबाइल पनि बोक्दै मेरो ढराहरू यिनीहरूलाई त सार्नुपर्ने उता अप्ठ्यारो हुन्छ, बोकेरै लानुपर्छ। सानालाई कता राख्नु होला? अघि लिएको कुखुराहरूलाई चाहिँ यहाँनिर ट्रान्सफर गरियो। अब यसलाई यहीँ छोडेर चारोहरू दिनुपर्ने छ, चारो पानी। राखिदिनुपर्छ। यो अन्डा चाहिँ एउटा ओथ्रामा राखिदिनुपर्छ। अनि दुई तिनवटा पोथीले फुल्दैछ, यो भएन भने चाहिँ त्यहाँ फुल्दैन, राखिदियो भने चाहिँ फुल्छ। अब राखेर आउँ है त। बाबा हुँदैन नि त, अनि पाकेकै छैन। मेरो छोरी चाहिँ खाने जस्तो लाग्यो होला, पाकेकै छैन, पाकेको छैन हौ। अन्डा राखेर पनि आएँ। अब म दाउरा लाएर चुल्हामा जान्छु है त। दाउरा चाहिँ नानीसँग धेरै अप्ठ्यारो भयो र अहिले चाहिने मात्रै अलिअलि यहाँभित्र पनि छ, अलिअलि फुक्यो। अहिले बल्यो भने भरे नानी सुतेको। हाम्रो चाहिँ बिहान सधैँ यस्तो हुँदैन, अरू बेला मम्मी पापा पनि फ्री हुनुहुन्छ, कहिले काहीँ यस्तो हुन्छ। अहिले चाहिँ बिहेले गर्दा एकदम व्यस्त भएर हो। नानी पनि बिहान घरि घरि सुत्छ, घरि बिहानै उठ्छ। यो कसले हल्ला गरेर बिहानै उठ्यो। मियोको चाहिँ हाम्रो घरको कुकुर हो। अनि नानीलाई एक्लै छोड्ने कुरा आएन। मम्मी तोरीमा, पापा ला न ल चाहिने मात्रै अलिअलि यहाँभित्र पनि छ, अलिअलि फुक्यो। अहिले बल्यो भने भरे नानी सुतेको। हाम्रो चाहिँ बिहान सधैँ यस्तो हुँदैन, अरू बेला मम्मी पापा पनि फ्री हुनुहुन्छ, कहिले काहीँ यस्तो हुन्छ। अहिले चाहिँ बिहेले गर्दा एकदम व्यस्त भएर हो। नानी पनि बिहान घरि घरि सुत्छ, घरि बिहानै उठ्छ। यो कसले हल्ला गरेर बिहानै उठ्यो। मियोको चाहिँ हाम्रो घरको कुकुर हो। अनि नानीलाई एक्लै छोड्ने कुरा आएन। मम्मी तोरीमा, पापा ला न ल, मैला लाउँदैन।
बाँध्दैछ पापा पूजामा, त्यही भएर यस्तै काम त गर्नु पर्यो। मम्मीलाई खाजा के बनाउनु भनेर सोध्नु पनि बिर्सेछु, खाजा पनि बनाउनु पर्ने। आगो फुकिहालौँ है त। ओह, यति चढ्दा के हुन्छ, अझै माथि जाउँ। ओह, बिहान चाहिँ उसको बाजेसँग बेबे भन्छौँ हामी, गयो मैले जस्तै बोकेर फुल टिप्नु हुँदैछ उहाँले। खै कता हुनुहुन्छ, ऊ पर हुनुहुँदो रहेछ, देखिँदैछ नि अलिअलि होइन। ऊ पर पाती टिप्नु गएको होला नानी बोकेर। हामी त काम त यसरी नानी बोकी बोकी गर्छौँ, घरि मम्मीले नानी बोकी बोकी गर्नुहुन्छ, घरि पापाले बोकी बोकी गर्नुहुन्छ। म आगो फुकिहाल्छु। यस्तो त म दाउरा अलिक ल्याउनु सक्थेँ नि, तर म अहिले भ्याउँदिनँ, अहिले बलिन्जेल मात्रै। पापाले लुगा पनि धुनुभएछ, आगो पनि पो फुक्नु भएछ त हौ। फुकेर मरि पनि सक्नु आँटेछ। अब म खाजा बनाउँछु। बाजेले त लुगा धोएर कहाँ धुइराख्नु भएको छ। नुहाउनुहुन्छ प्रत्येक बिहान पूजा गर्नको लागि। सियानाको लुगाहरू चाहिँ नसुकेकोहरू यता छ है, अलिक पातलो सुकाउनु पर्यो। यो लुगाहरू चाहिँ यसरी सुकाएको भए हिजो नै सक्थ्यो। नानीको अलिक बाक्लो बाक्लो लुगाहरू रहेछ, नआँटेर मलाई अनि पापालाई थाहा नभएर मलाई। यो चाहिँ पापाले धोइदिनु भएको लुगाहरू हो। हिजो म बजार जानु ढिलो हुन्छ भने नानीको लुगा भिजाइरहेको थिएँ, अरू पनि धोइदिनु भएको थियो, त्यो सानो सानो चाहिँ सुक्यो। यो चाहिँ ससुराबाले धोइदिनु भएको, म भ्याउँदिनँ होला भनेर सुकाइदिनु भएको थियो होला। पहिला 11 बजी जाने भनेर भरे ढिलो ढिलै भइहाल्यो, भ्याउँथेछु, तर त्यतिखेर धोइसक्नु भएको थियो है त। मेरो सासूआमा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ बिहानैदेखि। अब पानी लगिदिन्छु पहिला, अनि खाजा के खानु हुने सोध्छु, तातो पानी लगिदिन्छु। म जाँदैछु सासूआमालाई पानी बोकेर, खाजा के बनाउने पनि सोध्छु। खै हेरौँ हाम्रो फुल सियाना कति राम्रो फुलेछ हाम्रो। के मुखमा लगाइरहेछ, पाती लगाए जस्तो छ।
होइन, सयपत्री।
कस्तो राम्रो फुलेछ हौ। म त रातो पो हुन्छ होला भन्दै थिएँ, के लागेछ। यो चाहिँ बैगुनी कलरको फुल्ने रहेछ। हजुर, ए एन्जिला ऊ यहाँनिर त्यो छ नि। मम्मीलाई पानी पिलाइदिएर आएँ, अब म पनि पानी पिउनु पऱ्यो। पापाले चाहिँ पिउनै भएको छैन, पूजा गरिसकेर पिउनुहुन्छ होला। नानीलाई पनि जानुभएको छ पापाले। थोरै चिसो पानी लगाउँ, थोरै नमक पनि लगाउँ। यसो हो कि जस्तो नुन। बिहान बिरे नुन लाएर खान्थेँ, बिरे नुन चाहिँ सकिरहेछ, ल्याउनु पर्ने छ। उभि उभि पानी नपिउनु रे, बसेर पिउँदिनँ त एकैछिन। सट्टै पनि पानी नपिउनु भन्छ, थोरै थोरै पिउनु भन्छ, सिप गरेर। कहाँ भ्याउनु र। मम्मीले खाजा नबना, एकैचोटि खाना बना भन्नुभयो। भ्याउँदैन भ्याउँदैन भने पनि खाना मिठो हुँदैन, एकैछिनमा भइ त हाल्छ भन्नुभयो। अब म दाल बसाउँछु, नानीको खाना बनाउँछु, नानीलाई दिन्छु, अनि तरकारी खाना बनाउँछु, भात।
ठाउँमा पनि बेहाल छ, अब मिलाउँछु है त। यस्तो छ नानीको डाइपर पनि यत्तिकै छ। आमामामा सुँगुरको खोर भएको छ, मिलाउँछु। दालको सिटी लाग्दैछ। अब म तरकारी र भातको तयारी गर्छु। नानीको लिटो पनि खाजा खाऊँ न सियाना, सियानाले खाजा खाँदैछ। म नगर्नु बाबा, नगर्नु, आवाज आयो नि त। ल सियानाले लिटो बनाइदिए, सियाना लिटो खाँदैछ। ल टिका त दुई ठाउँ लगाइदिनु भएछ पापाले, पूजा गर्नुहुन्छ टिका लगाइदिनुहुन्छ। सियानालाई पनि लगाइदिनु भएको छ। पानी दिए, पिएर जानुभयो मम्मीलाई सघाउनु। No बाबा, नो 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 नो। गोचो गलेको छ नानीको। आया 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 भएको छ, टाउको मालिस गरिदेऊ न हौ। ला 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 ला। दाल पाक्दैछ, नगर न हौ बाबा, हल्ला साह्रै भयो। खाइसके खाइसकेन मक्क कता के छ भनेर दालको भित्रको न्युरोन्स कि के अरे त्यस्तो म आइहाल्ने। बस न हौ, अनि बस न हौ बाबा, बस न हौ, बस न हौ। खाजा खेलाएर पूजा गर्दा गर्दै सियाना र बेबीले पूजा गरेर आएँ नि। मेरो त भएको रहेन रहेछ नि। ल ला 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 लोरी, आज त वाइफाईवालालाई फोन गर्नुपर्छ है बेबे, 10 बजेपछि। मक्कै खाएको रहेन रहेछ। नानीलाई खाना खाएर यहाँ राखेको, रिसाउँदैछ है। अब मैले गर्नुपर्ने खाना बनाउनु पर्ने, यो मान्दैन भने यसरी बोकी बोकी गर्नुपर्छ। बस्न न हौ बाबा, म मामा पकाउँछु नि त, म अचार बनाउँछु, दाल बनाउँछु, दाल त पाक्दैछ, मामा पकाउँछु अनि तरकारी पकाउँछु नि त। ल बस न त, हेर रिसाएर हेरेको। नबाज न हौ बाबा, बस न हौ, आमा काम गर्नु परेन, यसो गर्छ अनि बोकी बोकी गर्नुपर्छ। उसले खाएको टेबलहरू सफा गर्नुपर्ने छ। ल बाबा, ल ल ल, टेबलहरू यस्तो छ। ल ल ल बाबा, ल सरी बाबा, सरी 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 सरी, परान गयो मेरो छोरीको। ल ल, अनि आमा काम गर्नुपर्ने छ नि त, ऊ सब्जी पकाउनु पर्ने छ, दाल पकाउनु पर्ने छ, त्यो परान गएर हुन्छ। अनि सुताउँदैछु नि त म त, म सुताउँछु नि त मेरो बाबालाई। ल बाबा, यहाँ आलु भिजाउँछु अनि मेरो बाबालाई सुताउँछु। ल आलुको तरकारी खाने, आलुको तरकारी पकाउनु भन्नुभएको छ मेमेले। यो दुइटा धेरै हुन्छ, राखिदिउँ। ल न, नरिसाउ न, ल सुत न त, ल आमा बाबु दिन्छु नि त। ल आलु भिजाउनु। तिमीलाई छिट्टो उठ्नु पऱ्यो नि, मेरो उठाएँ नि। काम यसरी गर्छ। सरी, तिमीलाई गराएको होइन नि त, मुनि हेर न, आमाले काम गराउनु भयो नि त। हेर त मुनि। ल्या, पानी पनि पोखिएछ, अर्को त पोखिएन नि त। पानी पोखिएछ नि त बाबा। जे कुरा पनि चाहिहाल्ने, जे कुरा पनि चाहिहाल्ने। ल जाऊ, म आमा तिमीलाई बुबु दिएर सुताउँछु ल। सियाना चाहिँ सुत्यो। अब म छिटो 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 काम गरिहाल्नु पऱ्यो। सियाना सुतेको दाउ छोपेर अब म खाना अचार तरकारी बनाइहाल्छु, तर त्यो छिट्टो उठिहाल्छ, 10-15 मिनटमा उठिहाल्छ। पापाहरूलाई पनि पुरा टेन्सन भएको होला, मौसम कस्तो धुम्यो, पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने त हाम्रो तोरीको बिजोग हुन्छ होला। पहिला तोरी उठाउने हो कि मम्मी? तोरी उठाउनु भ्याइन्छ? पानी पर्न आँटे जस्तो छ त। ल ल, मैले त खाना बनाएको छैन, सियाना उयो रुएर रुएर बल्ल सुताएँ, अब दाल पकाएँ, पकाइहाल्छु। पकाउँदैछु। कहाँ नानीलाई खाना दिएँ। कति भयो? 9 बज्यो होला। अँ, 9 बज्यो त। म बनाइहाल्छु ल 5 मिनटमा। खाना ढिलो भयो भने यस्तो 9 बजे टक्कै हुन्छ। चाबी फ्याँकिदिनु अरे, चाबी त पापाको गोजीमा हुन्छ मोस्टली त। छैन, पापाकै गोजीमा होला। मेरो छोरी 10-15 मिनट सुत्छ भनेको 5 मिनटमा उठी अनि बाहिर हिजै राखेको ठाउँमा राखेँ। मेरो कपाल हेर्नु, मेरो मम राखेँ अनि छिटो छिटो खाना बनाएँ। 5 मिनटमा पकाउँछु भनेको 5 मिनटमा होइन, 15 मिनट 20 मिनट त लाग्यो होला। म के के पकाइ देखाउँछु ल। यहाँनिर मस्यामको दाल छ सोफ लगाएर, यहाँ पुदिना र टमाटरको अचार, यहाँ भात छ, यहाँ चाहिँ आलुको तरकारी छ, यहाँ पानी बसाइरहेको छु। अलिअलि भएको भाँडा पनि माझेँ। मेरो महारानी बेबी, बेबी, मेरो महारानी, यसको फेभरेट टोयसँग छ, पापाले ल्याइदिनु भएको आमालाई। उसले चाहिँ खेलाउन बनाएर छ, मुस्ताङबाट ल्याइदिनु भएको पापाले आमालाई। महँगो परेको अरे, राम्रो छ जे। हेलो अगेन, अहिले चाहिँ धेरै टाइम बित्यो, अहिले चाहिँ 1:30 हुन आँट्यो अघि भिडियोदेखि गरेदेखि। त्यसपछि म अलिक बिजी भएँ, खाना दिएँ अनि भाँडा माझेँ, अनि त्यसपछि किचन सफा गरेँ, अनि त्यसपछि हिजोदेखि पुरा थाकेको थियो, रेस्ट गरेँ। म अहिले चाहिँ सानो सानो बोलिरहेको छु, सानोलाई डिस्टर्ब हुन्छ भनेर। अनि त्यसपछि लुगा धोएँ, सियानालाई सुताएँ र अनि सियाना सुतिरहेकोलाई खाजा पनि बनाइदिनु पर्नेछ। आज म यसलाई दिउँसो छोरीलाई लेग पिस बनाइदिन्छु। त्योभन्दा अगाडि चाहिँ म लुगा सुकाएर आउँछु। लुगा सुकाउँदा चाहिँ म फोन आज भिडियो गर्दिनँ किनकि ब्याट्री छैन। हिजोको अघि आराम गर्दै हिजोको भिडियोहरू अलिअलि एडिट गरेँ, पुरै सकेको छैन। आज चाहिँ जसरी पनि अपलोड गर्छु भनेर भिडियो एडिट गर्दा चाहिँ पुरा ब्याट्री सकिँदो रहेछ। बिस्तारै बोलौँ है, नानी सुतिरहेछ, फोन चार्जमा लगाएर जान्छु। आज त बर्बाद भएँ नि हौ, मेरो छोरी निकै सुतेको थियो। अनि मम्मी पापालाई तल तोरी कुट्नु भनेर सघाउनु गएको थिएँ। यहाँ तल यसरी पापालाई यसरी कुट्नु सघाउँदै थियो, देखिँदैछ देखेकै छैन। यता यसरी सघाउँदै थिएँ। मेरो छोरी मजाले सुतेको थियो, झ्याल खोलेको थियो बाहिरपट्टिको। उठेर हल्ला गऱ्यो भने, झगडा गऱ्यो भने, रोयो भने भनेर। यो त उठेर त रोएन रहेछ, खेलेछ खेलेछ। अनि खाटबाट पल्टिँदै पल्टिँदै गएर त ड्वाङ गरेर नि मेरो त मुटु नै सात्तै गयो। अनि कुद्दै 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 आयो मेरो छोरी भएको ठाउँमा। बिचरा पछारिरहेको थियो, घोप्टो परिरहेको थियो। ल ल ल, अनि अझै पनि झगडा गर्दैछ, कहिले कहिले लडिन्छ नि। अनि खाना पाक्दैछ उसको। यसरी नानी एकछिन सुत्यो भनेर कामको लोभ पनि गर्नु नहुने रहेछ। जहिले डाइनिङ टेबलमा पनि राख्छु, कुन दिन लड्छ होला नि। यता त झन् मार्बल छ, हाम्रो कोठामा त छैन। हिजो पनि यो मार्बलमा लड्यो। उसको मिमीले समय राख्नु भएको थियो, खै के भएर टाउको ठोक्कायो। आज पनि अहिलेसम्म नलडेको नानी हिजो र आजै लडिसक्यो। हिजो एकपल्ट, आज एकपल्ट। ल ल ल बाबा ल ल। यो मुसीले चाहिँ टमाटर खाँदैछ। खाऊ आम्मा, बाबा आम्मा, खाऊ न आम्मा। टमाटर खाएर देखाउँदैछु।
पऱ्यो। बाई बाई भनेर एकछिनमा भेट्छु भनेर। तातो भएर रिसाउँदैछ यहाँनिर। म दिन्छु भनेको होइन र, तातो भयो नि अफ गरेको त मैले। आथा छ, आथा छ। खाऊ ल, सेलायो। अब चाहिँ सेल्यो खाउला, अलिक सेल्यो होला, पुरै त सेलेको छैन होला। सबै लुगा टमाटरले बिगारेको छ, अब त्यही भएर नलाइदिएको। अब उसलाई लुगै फेरिदिनुपर्छ यो खाइसकेपछि। मान्छेको त मियोको डिस्टर्ब नगर, सियानालाई खानु भरे दिन्छ त सियानाले। के हो, के हो, के हो जिन्दगानी। अब खाजा खाँदैछ सियानाले यहाँनिर। उसले चाहिँ त्यो हड्डी खान्छ, म खुवाइदिन्छु। उसले खानु सक्ने सक्ने बनाएर। के भयो, त्यहाँ बस्छ न भने दिइरहेको छ। खाउ न नि, खाउ न त नि, लेग पिस खाऊ। नखाने हौ, मिठो। मिठो खाऊ, तिम्रो पालो भयो। ओइ! यहाँकोले खायो नि हौ त। सानो मासु चोरिदियो नि। ल त्यहाँ चाहिँ भाग्नु पर्यो। मियोकोले भागकै ए हातैबाट मेरो छोरीको लेग पिस खोसेर खाइदियो। ल ल खान्न ल। अब यहाँ खान्छ मेरो छोरीले, सिधा भएर बस्छ ल, सिधा। यता तान्दा उता न त्यो पानी, यो फुल तानेर लडाएर पानी नै पानी बनाइहाल्यो। के गर्नु, एकछिन आरामले बस्नु दिँदैन आफ्नै छोरी हो, पानी नै पानी बनाएको छ। फेरि यो लडाउनु भयो उहाँले, यो लडाउनु भयो अनि आफै रिसाउनु हुँदैछ। पानी नै पानी बनाउनु भएको छ। चिची भुइँमा तल राखेर दिएको कुकुरले खोसिदिन्छ, माथि राखेर यहाँ लड्छ भने पिर जे पनि तानिदिन्छ। उता खाजा बनाउँदैछु। के नि छोरी, के नि यस्तो सबै लुगा फेर्नु पर्ने भएको छ, पानी नै पानी बनाएर चाहिँ। ल ल ल उठेन फेरि छोरी थियो। यति साह्रो गरेर यसलाई म दिनभरि ख्याल राख्छु, केयर गर्छु। भरे उसको बाजे पुजी देख्यो भने त मलाई त दुश्मन जस्तै गर्छ, मसँग त आउँदै आउँदैन। निन्द्रा लाग्यो, भोक लाग्यो भने मात्रै मलाई त एहे एहे गर्छ, नत्र त आऊ भन्दा उता उता फर्किन्छ पो त्यो त। यहाँनिर खाजा बनाउँदैछ। मम्मीहरूलाई खाजा खानु बोलाएर आएँ, उहाँहरू हिँड्छ। अब यसको लुगा फेरिदिनु पर्यो, सबै भिजाएको छ। के भन्नु र, यो त त्यो माथिको त त्यसै पनि बिग्रिरहेको थियो। खाजा बनाउँदैछु।
खानु मन लाग्यो यो पापाको।
हजुर, खाजा साजा खाइयो, भाँडा माझ्यो। अनि एकछिन 5 मिनट जति सुतेर उठे पनि हिजोको भिडियो एडिट गरिसकेँ, अब अपलोड गर्छु। मम्मी पापा बजार जानुभएको छ। अब यो सुतेर म नुहाउनु पऱ्यो भन्दै थिएँ, अब यसलाई एकछिन रुवाई रुवाई भए पनि स्टोलरमा राखेर नुहाउनु पऱ्यो म, अनि आउँछु। धेरै भिडियो चाहिँ आज बनाउनै पाइनँ, ब्याट्री नै नभएर त्यो एडिट गर्दै थिएँ। एडिट गरेर पुरानो डिलिट गरेन भने फोनमा स्पेसै नभएर डिलिट गर्नुपर्ने भयो। हतार हतार गरेर 32 मिनटको भएको छ। अनि पुरानो चाहिँ 83वटा भिडियोजहरू क्लिपहरू डिलिट गरेँ। कुनै लामो थियो, कुनै छोटो थियो। हिजोको आजको कतिवटा हुन्छ है त। म अब एकछिन आउँछु। के गरेको बाबा? नुहाएर पनि भ्याएँ, टाउको चाहिँ भोलि नुहाउँछु। सियाना चाहिँ यहाँ राखेर नुहाएको थिएँ। हाई सियाना, हाम्रोमा चाहिँ पाहुना आउनुहुँदैछ अरे सानो बा। एकछिन बस ल, तिम्रो खेलाउनाहरू खन्को मन्को गरेर आउँछु। मानेन ल, आऊ न त अब, आऊ जाउँ। सियाना कहाँ छ? मम्मी, मम्मी बाबा आमा यहीँ छु त नि। हेर न त तिम्रो खेलाउनाहरू भुइँभरि छ नि। यो को को हो नि, को को पर्छ हो नि यो? पैसा पनि रहेछ त। भित्र पैसा पनि छ हेर त। 10 रुपिस रहेछ, 5 रुपिस रहेछ। सानो बाबा, सानो बाबा आउने बेला भयो। अब म नानी पानी तताउँछु। जाडो भयो होला, मोजा एउटा भिजायो तिमीले, अर्को मोजा ल्याइदिन्छु ल। बिहानदेखि 3टा मोजा अहिले बिगारिसक्यो, भिजाउँछ घरि के गर्छ। आज चाहिँ नानीलाई लगेर वकमा जाने विचार थियो। सियाना कहाँ छ? सियानै आएन। आज चाहिँ यो मान्छेलाई लगेर वकमा बेलुका जाने विचार थियो, अरू बेला पनि लान्थेँ, कहिले काहीँ चाहिँ लाँदिनँ, तर पाहुना आउनुहुँदैछ अरे, अनि आज लाँदिनँ। अब म किचनमा जान्छु, पानीहरू बोइल गर्छु यता त्यता। यसको फ्रुट्स ल्याउने बेला भएको थियो, अनि डाइपर पनि पो त सब भोलि जानु पर्ला। हिजो भ्याइएन डाइपरहरू किन्न। बस्दै गर ल। उसलाई चाहिँ पैसा पुरा मनपर्छ खेलाउनु। यो चाहिँ उसकै पैसा हो, कता कता हिँडेको होइन, पहिल्यैदेखि उसको पर्समा थियो। टिस्यु पेपर पनि चाहियो अरे। यो मुखमा नहाल्नु ल। अब म बिजी भएँ। सानो बा आउन टाइम लाग्छ त्यतिन्जेल चाहिँ म लुगा पनि उठाएर ल्याइहाल्छु। लु आऊ बाबा जाउँ। यो पर्स चाहिँ मैले बनाइदिएको है यसलाई। यहाँ रोज छ, बाहिर यस्तो छ, अनि लिफ पनि छ। लु जाउँ, आऊ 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 कलु आऊ आऊ। मै लुगा उठाउनु जाउँ ल। आगो पनि फुकौँ। घरमा कोही नहुँदा मात्रै मसँग यसरी आउँछ कि भोक लागेको हुनु पऱ्यो कि निन्द्रा लागेको हुनु पऱ्यो, नत्र यो मलाई त पुरा हेलचेक्र्याइँ गर्छ मेरो सासु आमाको भाषाले हो भने। पुरा के भन्छ, केयरलेस गर्छ। सधैँ हिजोको जस्तै लुगा उठाउन आयो है। लुगाहरू धेरै जस्तो चाहिँ मेरो र सियानाको छ, अलिअलि पापाको पनि छ, उता पर पनि छ, यता पनि। यिनीहरू चाहिँ कति हिजोको भने हो। आज चाहिँ अलिक उज्यालोमै उठाउने भयो। लुगा उठाउँला बाबा।
आज चाहिँ धेरै लुगा छैन, हिजोको जस्तो धेरै त सुकेकै छैन है, कता कता छुट्टिरहेको छु। ठ्याम अब आगो फुक्छु म। मम्मीहरू पनि आइपुग्नु भयो, पाहुना चाहिँ आइपुग्नु भएको छैन। आगो पनि फुक्यो, अब तल जाने। मम्मीहरू आउनुभयो, पानीहरू दिन्छु। यो लुगा चाहिँ यहीँ छोड्नु पऱ्यो, साह्रै अप्ठ्यारो हुन्छ हौ नानीसँग लानु। बेबीले के के ल्याउनु भएछ बजारबाट? हेर न साना, साग ल्याउनु भएछ, हतियार ल्याउनु भएछ, वा गाजर ल्याउनु भएछ, मुला ल्याउनु भएछ, टमाटर ल्याउनु भएछ, च्याउ ल्याउनु भएछ, खोर्सानी ल्याउनु भएछ। खोर्सानी त थियो र पनि ए तिमीलाई ब्रोकली ल्याइदिनु भएछ, ब्रोकली क्राउन, लसुन, अनि मुला त रातो ल्याउनु भएछ अचार लगाउने। अनि गाजर मुला, गाजर र मुलाको अचार बनाउनु होला। यतै हुँदै गरेको आज बेलुका काट्छु। च्याउ चिचिने ल। टमाटर त गर्मी लाग्यो, फ्रिजमा राख्छु। यहीँ छु त। एकछिन आऊ, चिची भन्छु नि। कालु भैँसीको चिची हेर त, भैँसीको चिची तिमीले भएछ, भैँसीको चिची र भित्र फ्रिजमा राख्न प्लिज, नाना भन्दैन बाबा प्लिज। अब मेरो छोरीको खाजा खाने बेला भयो, अब एप्पल गरिदिन्छु, किनकि दिउँसो चिकन खाएको छ, पचाउनु गाह्रो हुन्छ, अनि एप्पल बोइल गरिदिनु पऱ्यो। मम्मीहरूले लिएर आउनुभएछ, यसको सकिरहेको थियो। यत्रो यत्रो साइजको, यति त यसले खाइसक्छ होला। धोएर म बोइल गरिदिन्छु ल। तिमी कहाँ सक्छौ त? तिमीलाई दिन्छु म थोरै पिस। एउटा ल्याऊ एप्पलको स्लाइस। अब यसले पाएपछि निकै झगडा गर्दैन, यहीमा बोलिरहेको छ यहाँ चाहिँ।
कमान भयो जस्तो छ। अब म लसुन अदुवाहरू तासिराख्छु, यसलाई टेबलमा राखेर। मसला। पापा, पापा, अङ्कल कता जानुभयो भाइ?
हजुर, यहाँ हुनुहुन्छ।
ए पापा,
यहाँ हुनुहुन्छ, कता जानुभयो?
कुखुरा थन्काउनु पापाले भ्याउनुहुन्छ कि भ्याउनु हुँदैन होला, नत्र सियाना र मचाइनु पर्यो। सियानाको एप्पल पनि पाक्यो, लसुन खाइरहेछ यसले। लाइट बालौँ ल। लसुन खाइरहेछ, लसुन मनपर्छ मेरो छोरीलाई। पापा कता हुनुहुन्छ? तलै जानुपर्ने भयो, भ्याउनु हुँदैन होला। म थन्काएर आउँछु, सियाना र म थन्काएर आउँला कुखुरा। जाऊ।
अब तल तल जमिन बिक्री किनेर
हाम्रो पाहुना चाहिँ आउनुभयो, पछाडि हुनुहुन्छ, हेर्नुहुँदैछ चिया चिया सानो भाउ। मैले चिया पानी दिएँ, अब सब्जी बनाउँदैछु, बफ बनाउँदैछु, अनि अब साग पनि बनाउनु पर्ने, चटनी पनि बनाउनु पर्ने।
जमिन त्यो माथि पनि कट्टा कट्टा माथि दुई कट्ठा आधा दिएर तल एक बिघा, डेढ बिघा, डेढ बिघामा माथि डेढ कट्ठा काटेछ यहाँ बिर्तामोडमा। अनि।
ल सानो भए भिडियो बनाऊ है सानो।
ए ल हुन्छ, ए ल हुन्छ हुन्छ।
ल लिनुहोस् है।
धन्यवाद।
ल अब सुरु गर्नु दिदी, तपाईँहरू खानुहोस् ल, बुवाजी तपाईँहरू खानुहोस्
हुन्छ हुन्छ, ल ल हामी पस्किन्छ। हस् हस्।
सबैले लो चाम्लो मैले।
ल। ल चामा।
अब भाँडा छ यति गर्नुपर्ने। मेरो छोरी सुत्यो, सानो भ्लग यस्तो छ। आजको भिडियोको ऱ्यापअप भयो, सबै काम साम सकियो। छोरीलाई डिस्टर्ब है त आजलाई यति नै, बाई बाई, भोलि भेटौँला। Good night.